नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग संवाद र छलफल गर्ने गर्छौं। आजको क्रममा हामी केन्द्रित भएका छौं सरकारी चिकित्सकहरूले केही दिन यता अस्पतालका आकस्मिक बाहेकका सेवा ठप्प पारेर गइरहेको आन्दोलन, त्यो आन्दोलनका उद्देश्य र त्यो आन्दोलनका सन्दर्भमा राज्यले दिइरहेको जवाफ र यसले आज निम्त्याइरहेको समस्या। सरकारी चिकित्सकहरूको बन्दका कारण देशभरका अस्पतालहरूमा बिरामीहरूले आकस्मिक बाहेकका सेवा पाएका छैनन्, जसका कारण दैनिक हजारौं बिरामी मर्कामा परेका छन्। समायोजन ऐनमा आफूहरूलाई विभेद गरिएको भन्दै सरकारी चिकित्सक आन्दोलनमा उत्रिएका छन् र उनीहरूले आफूलाई सङ्घ अन्तर्गत राख्नुपर्ने माग राखेका छन्। देश सङ्घीयतामा गएसँगै चिकित्सक चाहिँ सङ्घ सरकार अन्तर्गत रहनुपर्ने उनीहरूको माग कति सान्दर्भिक छ, त्यसलाई नेपाल चिकित्सक सङ्घले कसरी अहिले उनीहरूलाई सहयोग गर्ने या कुन ढङ्गको काम गरिरहेको छ र चिकित्सकहरूको मागलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर आज हामीले नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीलाई कार्यक्रममा बोलाएका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले स्वास्थ्य सेवा नै बन्द छ। तपाईँले कतिपय सरकारी अस्पतालमा जानुभयो भने चिकित्सकले यसरी अस्पतालै बन्द गर्ने अवस्था सिर्जना हुनु राम्रो हो?
तपाईँले स्वाभाविक रूपले तपाईँ एउटा कन्ज्युमरको नाताले सोध्नु प्रश्न स्वाभाविक ठिकै हो, तर एउटा पेसा कर्मी र पेसागत नेतृत्व लिएर बसेको व्यक्तिको नाताले जुन किसिमले नेपाल सरकारले सङ्घीयताको सिलसिलामा जुन निर्णय गर्यो, वास्तवमा भन्यो भने यो नेपालका चिकित्सकले भन्नुभन्दा पनि, नेपालको सरकारभित्र बसेका चिकित्सकले भन्नुभन्दा पनि नेपाल सरकारले के बुझ्नु पर्थ्यो भने सङ्घीयतामा चिकित्सकहरू नराख्ने र प्रादेशिक अथवा स्थानीय लेभलमा चिकित्सक पठाउने हो भने, त्यही निर्णय गर्ने हो भने नेपालको दुई दिनमा जिल्ला र प्रदेशमा चिकित्सकहरू शून्य हुन्छन् भन्ने कुरो नेपाल सरकारले बुझ्नु पर्थ्यो।
जाँदैनन् डाक्टर भनेको प्रदेश र गाउँमा।
तपाईँलाई लामो इतिहास म कोट्याउन चाहन्छु। नेपाल सरकारले 2017 सालदेखि अनवरत रूपले हेल्थ एक्ट छुट्टै चिकित्सकहरूको स्वास्थ्यकर्मीहरूको एउटा छुट्टै कानुन चाहिन्छ भनेर 2032 सालदेखि चिकित्सकले लड्दै लड्दै आउँदाखेरि 2053 सालमा सफल भयो छुट्टै हेल्थ एक्ट ल्याएको हो, जसले गर्दा दूर दराजमा दुर्गम क्षेत्रमा पनि चिकित्सकहरू काममा जान्न परिस्थिति सिर्जना भयो।
अनि आज सङ्घीयताको देशमा छ 753वटा स्थानीय तह छन्, प्रदेश छ, अनि त्यहाँनिर चिकित्सक नगयो भने त देशको विकेन्द्रीकृत व्यवस्थाको के अर्थ भयो?
हो, मैले हो सुन्नुहोस्, त्यसो भए स्वास्थ्य क्षेत्रमा तपाईँले यो एउटा कुरो क्लियर सुन्नुपर्ने र बुझ्नुपर्ने र तपाईँको मिडिया मार्फत सरकारले यदि सरकार उठेकै छ भने सुन्नुपर्ने कुरो पाँचवटा चिज सरकारले सङ्घीयतामा जानुभन्दा अगाडि स्वास्थ्य क्षेत्रमा सोच्नुपर्ने थियो। ह्युमन रिसोर्स, मानव संसाधन सरकारले केन्द्रीकृतै गर्नु पर्थ्यो, किनभने केन्द्रमा अहिले रहेका चिकित्सकहरूलाई केन्द्रबाट मोबिलाइज गर्ने र बिस्तारै सनै सनै स्थानीय लेभल र प्रादेशिक लेभलमा नियुक्ति गर्दै जाने एउटा लेभल पुगिसकेपछि मात्र त्यो अधिकार स्थानीय लेभलमा दिने परिस्थिति सिर्जना भएको भए स्वास्थ्य क्षेत्रमा अत्यन्त राम्रो प्रभाव पर्न सक्थ्यो। तपाईँ भन्नुहोस्, अहिले एउटा एमबिबिएस पास गरेर भाइ साथी मित्र तपाईँको कर्णालीको एउटा अञ्चलमा बसेर त्यो जिन्दगी भर कर्णालीको एउटा पिएससीमा बस्ने, त्यसकारण एउटा चिकित्सकलाई केन्द्रीकृत गर्दै बिस्तारै आफ्नो स्रोत साधनले भ्याएसम्म स्थानीय प्रदेशलाई दिने।
तर अहिले उनीहरूले त निजामती सङ्घीय निजामती ऐनमा हामी त्यो कुरालाई राख्छौँ भनिरहेका छन् त, तर अस्पताललाई किन बन्द गर्नु पर्यो?
र अहिले हो सुन्नु न, होइन त हेल्थ एक्ट जुन थियो त्यसलाई जसरी प्रहरी सेवा चाहिँ सेपरेट हुन सक्छ भने स्वास्थ्य सेवा पनि त्यत्तिकै संवेदनशील क्षेत्र भनेर तपाईँले मान्नुहुन्छ। अहिले तपाईँ जसरी कराइरहनु भएको छ, एक दिन चिकित्सकले स्वास्थ्य संस्था बन्द गर्दा चाहिँ तपाईँको यत्रो हाउगुजु, अनि त्यो राष्ट्र सञ्चालन गर्ने, देश सञ्चालन गर्ने स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले चाहिँ चिकित्सकलाई संवेदनशील रूपले ह्यान्डल गर्नुपर्छ भनेर नसोच्ने। एक पढ्नुहोस्, एकैछिन म सोध्छु, एक नम्बरमा ह्युमन रिसोर्स अथवा मानव संसाधन केन्द्रीकृत हुनुपर्थ्यो।
भनेपछि आज स्वास्थ्य मन्त्रालयले संवेदनशील भएको छैन।
दोस्रो, तपाईँलाई मैले अहिले यहाँ भन्न चाहन्छु, सङ्घीयताको नाममा देशमा लजिस्टिक जुन आपूर्ति सिस्टम छ यति तहस नहस भएको छ कि म 36 सालमा एउटा हेल्थ पोस्टमा जाँदाखेरि सेटामोल र एन्टिबायोटिक प्रोकेन पेनिसिलिन जस्तो अत्यन्त आवश्यकता औषधि जनताले जति चाहिँदो प्राप्त गर्न सक्थ्यो भने अहिले यो सेटामोलसम्म स्थानीय लेभलमा पुग्न सकेको छैन। लजिस्टिक सप्लाई यदि हामीले केन्द्रीयकृत गर्न नसक्ने हो भने स्वास्थ्य सेवा, जस्तो इक्जाम्पल दिनु दिन्छु, सुन्नु न, इम्युनाइजेसन भ्याक्सिन स्थानीय लेभलले कसरी किन्ने, प्रादेशिक लेभलले कसरी किन्ने, यो चाहिँ समानुपातिक एउटा स्ट्यान्डर्ड क्वालिटी भएको त्यो केन्द्रीकृत हुनु पर्यो नि।
अब अरू अधिकारहरू त स्थानीय तहलाई दिएको छ स्वास्थ्यको।
जस्तो एचआइभी एड्सको औषधि, टिबीको औषधि, ओके, ल्याप्रेसीको औषधि प्रादेशिक संरचनामा दिने भन्दैमा भोलि के हालत हुन्छ देश? एउटा इम्युनाइजेसन ऱ्याबिज भ्याक्सिन जुम्लामा पुग्न सकेन र कर्णालीमा पुग्न सकेन भने के हालत हुन्छ? त्यस कारण सर्टेन चिजहरू अहिलेसम्म भर्खरै हामी सङ्घीयतामा प्रवेश गरेको परिस्थितिमा स्वास्थ्य जस्तो जटिल सिस्टम हो क्या क्षेत्रमा हामीले केन्द्रीकृतबाट बिस्तारै सनै सनै चाहिँ विकेन्द्रीकरण गर्नुपर्थ्यो।
जस्तो डाक्टरहरूलाई चाहिँ स्थानीय तहमा जाँदै गर्दा उसले विशेषज्ञता हासिल गरेपछि ऊ सङ्घमा आउन सक्ने, अन्तर्प्रदेश सरुवा हुन सक्ने, बढुवा भएर आउन सक्ने व्यवस्थाहरू त अहिलेको सङ्घीय निजामती ऐनमा उसले लेख्छु भनेर चाहिँ प्रधानमन्त्री कार्यालय, सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य मन्त्रालयको सहमति भइसकेको मन्त्रालयले बताइरहेछ। यो अवस्थामा सेवा नै किन अवरुद्ध गर्न पर्यो भन्ने कुरा मात्र।
सुन, यसो हो, तपाईँले यति ठुलो निर्णय गरेर एउटा सिस्टमबाट अर्को सिस्टममा जाँदाखेरि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राज्य चाहिँ किन त सधैँ चिकित्सक र स्वास्थ्यकर्मीलाई मात्रै हेर्ने काम गर्छ राज्य? अहिले त म सुन्छु नयाँ मन्त्री र नयाँ सरकारले स्वास्थ्यमा 50औं वर्ष गर्न नसकेको काम हामीले गरिरहेको छु भनेर भाषण गरेर पनि मैले सुनिरहेको छु। त यस्तो किसिमको तहस नहस एउटा गाउँपालिकामा वडामा सम्म तपाईँको सेटामोल पुग्न नसक्ने अवस्था तपाईँलाई भनौँ। अहिले एक्जाम्पल जस्तो तपाईँले मलाई कम्प्लिट गर्न दिनुभयो भने 5वटा चिजमा बजेटरी पार्ट केन्द्रीकृत नहुने हो भने हेर्नुहोस्, टिबी जस्तो संवेदनशील रोगको औषधिको लागि गएको बजेट स्कुलको कम्पाउन्ड लगाए होइन, तपाईँलाई थाहा छ, तपाईँ मिडियाले भने होइन। त्यसकारण हामीले हाम्रो
किन फेरि अब यो त यस्तो छ नि त, यो त विरोधाभास छ नि डाक्टर साहब। अब कि त हामी सङ्घीयतामा जानु भएन, हामीले विकेन्द्रित शासन पद्धतिको यो अब यो अभ्यासलाई कि त अङ्गीकार गर्नु भएन, त्यो गरिसकेपछि ट्रान्जिसनल फेज त अलिअलि हुन्छ नै, त्यसमा त खालि चिकित्सकहरूले पनि त्यही अनुसारको समाधान निकाल्ने, स्वास्थ्य सेवा दिँदै समाधान निकाल्ने।
हो सुन्नु न, तपाईँले भने जस्तै मैले तपाईँले भने माने हो। सरकारले के हुन्थ्यो भने यो अहिले ट्रान्जिसन पिरियड छ, चिकित्सकहरू यो क्षेत्रको संवेदनशील क्षेत्रलाई त्यति ठुलो ह्यान्डल विरोधाभास कारणहरू बिस्तारै यसलाई चाहिँ प्रादेशिक र स्थानीय लेभलमा पठाउँला। अहिले सङ्घीयता लेभलमै राखेर 5 वर्षभित्र सङ्घीयतामा बाट प्रादेशिकमा लाने हो कि अथवा स्थानीय लेभलमा पुर्याउने हो कि भन्ने कुरो सरकारले पनि सोच्नुपर्ने हो कि। अहिले म तपाईँलाई लेखेर दिन्छु, तपाईँको मिडिया प्राइम टिभी पपुलर मिडियामा अबको 5 वर्षभित्र स्वास्थ्य क्षेत्र जुन किसिमले हामीले इन्टरनेसनल लेभलमा एउटा सम्मान इज्जत प्रतिष्ठा पाएको थियो स्वास्थ्य क्षेत्र नेपालको प्रभावकारी छ भनेर त्यो कोल्याप्स भएर गएन भने यही परिस्थिति, यही नीति र यही सरकारको रवैया हो भने म तपाईँसँग बहस गर्न तयार छु।
अब जस्तो सुन्नुहोस् न, आजको दिनमा हामी कुन अवस्थामा बसेर कुरा गरिरहेको छौँ भने सरकारी चिकित्सकहरू जो 1400-1500 को सङ्ख्यामा छन्, तिनीहरूको एउटा सङ्गठन सरकारी चिकित्सक सङ्घ जो नेपाल चिकित्सक सङ्घ अन्तर्गत पनि त्यो रहेको छ, त्यो संस्थाले आज अस्पताल बन्द गरिरहँदाखेरिमा तपाईँ चाहिँ अध्यक्ष रहेको संस्था आज किन बलियोसँग उसको साथमा लागिरहेको छैन? तपाईँ यहाँ आएर स्वास्थ्यको आजको पुनर्संरचना मिलिरहेको छैन भनिरहँदा आज नेपाल चिकित्सक सङ्घ कानमा तेल हालेर बसिरहेछ डाक्टर साहब।
म यसलाई यसरी भन्न चाहन्छु, नेपाल चिकित्सक सङ्घले यो विषयमा नि आफ्नो मुद्दा हो भने ओन गर्नुपर्छ। यो किनभने एउटा चिकित्सकलाई समस्या पर्दा पनि त्यो चिकित्सकको नेता चाहिँ अथवा त्यो आफ्नो मदर अर्गनाइजेसन नेपाल चिकित्सक सङ्घ हो। त्यस कारण नेपाल चिकित्सक सङ्घ मौन भएर बस्न मिल्दैन। नेपालका चिकित्सक
गोविन्द केसी भोको बसेर चाहिँ तपाईँको अनसन बसिरहँदाखेरि चाहिँ अस्पताल बन्द गर्ने नेपाल चिकित्सक सङ्घले आज ती चिकित्सकहरू जो सरकारी चिकित्सक भने नि नेपाल चिकित्सक सङ्घकै सदस्यहरू हुन्, तिनीहरूको चाहिँ आज रोजीरोटीको सवाल हामी सामूहिक राजीनामा दिन तयार छौँ भनिरहँदा नेपाल चिकित्सक सङ्घ चाहिँ हेरेर बसिरहेछ।
हजुर हो, म दुईटै चिज भन्छु तपाईँलाई।
रमिता,
हिजो गोविन्द केसी आमरण अनसन बस्दाखेरि आन्दोलनमा ननिस्किने चिकित्सक साथीहरूले पनि कमी कमजोर गरे हो, गल्ती गरे हो, किनभने चिकित्सक सोलिडारिटी देखाउनु पर्थ्यो। र अहिले नेपाल चिकित्सक सङ्घले यता 1400 चिकित्सकहरू, 1400 चिकित्सकको मात्रै मुद्दा होइन, यो आम नेपाली जनताको स्वास्थ्य क्षेत्रको मुद्दा हो। यो विषयमा नेपाल चिकित्सक सङ्घले नबोल्ने भने नेपाल चिकित्सक सङ्घ मौन बस्न मिल्दैन। त्यसकारण मलाई लाग्छ नेपाल चिकित्सक सङ्घ
त्यही त भनेको, तपाईँले भनेको चाहिँ जब गोविन्द केसीको आमरण अनसन हुँदाखेरिमा बन्दको अवज्ञा गर्ने राष्ट्रिय चिकित्सक सङ्घ भन्ने अहिलेको सत्तारूढ नेकपाको एउटा चाहिँ शुभेच्छुक सङ्गठनप्रति तपाईँले आक्षेप लगाउनु भएको या
होइन, म चिकित्सकहरूलाई कुनै सङ्घ समूहमै लेभल लाउन चाहन्न। एउटा चिकित्सक, म चिकित्सक हुँ र आम नेपाल चिकित्सक नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सक हुन्। ती काङ्ग्रेस, कम्युनिस्ट, माओवादी केही होइनन्, ती चिकित्सक हुन्। म चिकित्सकको आँखाले हेर्छु। चिकित्सक पेसा बाहिर हामी हुन सक्दैनौँ
भनेको आज तपाईँले यो चाहिँ मान्नु भएको छ कि चिकित्सकहरू बीचको वैचारिक या आस्थागत भिन्नताका कारणले गर्दाखेरिमा साझा मुद्दाहरूमा एकजुट हुन सकिरहेको छैन,
होइन। चिकित्सकहरूमा वैचारिक मुद्दा फरक छैन, हुनुहुन्न, हुन दिनुहुन्न, राजनीतिक आस्थाले विभाजित गर्नुहुन्न।
राजनीतिक आस्थाले उनीहरूलाई विभाजित गरेका छ।
यदि कसैको व्यक्तिगत कुण्ठा र आकाङ्क्षाले उनी त्यो आफ्ना सोच विचारका हुन् र राजनीतिमा प्रवेश गरिसकेका चिकित्सकका आफ्ना बाटा हुन्छन्। तर चिकित्सक सङ्घ, चिकित्सक समूह त्यो कम्युनिटीभित्र हामीले कुनै राजनीतिक विचार सोच लेभल राख्नुहुन्न। त्यसमा म हिजो
किनभने आजको दिनमा एउटा सरकारी अस्पतालहरू मात्रै बन्द छन्। यी सबैको माग हुँदाखेरिमा चाहे गोविन्द केसीको इस्यु होस्, चाहे आज सरकारी चिकित्सकको इस्यु होस्, चाहे नेपाल चिकित्सकको जेल विदाउट बेलको इस्यु होस्, यी धेरै इस्युहरूमा फेरि त्यो भिक्टिम चाहिँ सरकारी अस्पतालकै बिरामी मात्र हुन्छन्। प्राइभेट अस्पताल कसैले बन्द गराउन सक्दैन। तपाईँहरू जसरी पनि दुःख दिने चाहिँ गरिब जनताकै चाहिँ विपन्न मान्छेलाई नै हो।
होइन, तपाईँले यसरी बुझ्नुहुन्न। नेपाल चिकित्सक सङ्घले, हामी चिकित्सकले कहिले पनि अस्पताल तपाईँहरूले कुनै मिडिया अथवा कुनै हाउस कम्प्लिटली क्लोज गर्दाखेरि नेपाल चिकित्सक सङ्घले आह्वान गरेको अथवा चिकित्सकले आह्वान गरेको आन्दोलन कम्प्लिट बन्द हुन्न। इमर्जेन्सी सुचारू रूप हुन्छ, इन्डोर सुचारू रूप हुन्छ, ओटी सुचारू रूप हुन्छ, प्याथोलोजिकल सुचारू रूप हुन्छ, ओन्ली ओपिडी मात्रै सुचारू रूप हुँदैन। त्यसमा 33% मात्रै सेवा बिनमा हो। तर त्यो 33% जनताले नै सेवा पाउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ म। किनभने नेपालको संविधानले नेपालको संविधान 2072 स्वास्थ्य सेवा मौलिक हक हो भन्ने कुरो स्पष्ट लेखिसकेको छ। त्यो चिजलाई नेपाल सरकारले मध्यनजर गरेर स्वास्थ्य क्षेत्रका स्वास्थ्यकर्मी र चिकित्सकहरूलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्नुपर्छ, यिनीहरूको सेवा सुविधालाई नै पर्याप्त दिनुपर्छ र यिनीहरूलाई पनि सम्मान र मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने नेपालका चिकित्सक र सत्तासीन शक्तिमा कहिले पनि बुद्धि र सद्विवेक आएन। त्यसकारण तपाईँहरूले हामी चिकित्सकलाई मात्रै गाली गर्नुहुन्छ।
आज नेपाल चिकित्सक सङ्घले के गर्नु पर्छ? नेपाल चिकित्सक सङ्घको तपाईँ पूर्व अध्यक्ष हो, तपाईँहरूकै साथीभाइ आज अध्यक्ष हुनुहुन्छ, के गर्नु पर्छ नेपाल चिकित्सक सङ्घ?
अब नेपाल चिकित्सक, यस नेपाल चिकित्सक सङ्घले तपाईँले अहिले भने जस्तै म नेपाल चिकित्सक सङ्घका साथीहरूलाई विनम्र साथ अनुरोध गर्छु कि यो मुद्दालाई आफूले लिएर देशव्यापी रूपमा एउटा चिकित्सकको मेचीमा कुटेको चिकित्सकलाई महाकालीमा दुख्न पर्छ भन्ने सन्देश लिएर आफ्ना मागहरू लिएर अगाडि बढ्नुपर्छ र यो चिकित्सकको मुद्दा भने हामी सम्पूर्ण चिकित्सकको मुद्दा हो भनेर नेपाल चिकित्सक सङ्घले ठान्नुपर्छ।
तर सब स्वास्थ्य मन्त्रीले त हिजो भन्नुभयो, जसले चाहिँ सङ्घीयताको स्थापनाका निम्ति सङ्घर्ष गरेका भनिएका स्वास्थ्य मन्त्री एवं उप प्रधानमन्त्रीले त डाक्टरहरू सङ्घीयताका विरुद्ध लागे भने तपाईँहरू सङ्घीयताको विरुद्ध लाग्नु भयो?
हेर्नुहोस्, स्वास्थ्य मन्त्रीजी कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन। 2046 सालको जनआन्दोलनमा जुन बेला गणेश मानजीको कमान्डिङमा यो देशमा आन्दोलन चलिरहेको थियो, सडकमा मान्छे सुनसान हुँदा नेपालका चिकित्सक जुन दिन सेतो कोट लगाएर सडकमा निस्के त्यही दिनदेखि परिवर्तन सुरु भयो। त्यसकारण स्वास्थ्य मन्त्री, स्वास्थ्य प्रधानमन्त्रीजी सबैले बुझ्नुपर्ने चिज। त्यस्तै 62-63 को जनआन्दोलनमा मै हो चिकित्सक पहिलो घाइते हुने खुट्टा बाँध्ने र हामी चिकित्सक जब सडकमा आयौँ, आम नेपाली जनता पनि सडकमा आए। यो अहिलेको संविधान भने नेपाल चिकित्सक सङ्घ र अथवा नेपालका चिकित्सकले पनि कन्ट्रिब्युसन गरेको अधिकार हो। त्यसकारण नेपाल चिकित्सक त्यति कमजोर छैनन् आफूले जन्माएको छोरोलाई बिख खुवाउने। बरु राजनीतिक क्षेत्रमा बस्ने मान्छेहरू त्यस्ता कुठारघात हुन सक्छ। त्यसकारण चिकित्सकलाई सङ्घीयता विरोधी नठान्नुहोस्। चिकित्सकलाई प्राप्त दिनुपर्ने सुविधा, चिकित्सकलाई गर्नुपर्ने सम्मान, चिकित्सकलाई दिनुपर्ने वृद्धि विकासको लागि नेपाल सरकार लागोस्।
तर चिकित्सकले पनि अब अलिकति यो के हो भने ठुलो युद्ध र हार वा जित भन्दा पनि यसलाई अलिकति बिस्तारै यो ट्रान्जिसनल एउटा सङ्क्रमणकालीन अवस्थाको रूपमा बुझेर स्वास्थ्य सेवालाई पनि सुचारू राख्दै रचनात्मक ढङ्गबाट आन्दोलनको कार्यक्रम अगाडि बढाउन सकिँदैन, बन्द गर्नुपर्छ।
सकिन्छ। तपाईँले भने जस्तो हामी सकेसम्म चिकित्सकहरू स्वास्थ्य क्षेत्रमा जनताले सुविधाबाट वञ्चित नहुन् भन्ने भावनाले अगाडि जानुपर्छ।
तर त्यो पटक पटक नेपाल सरकारलाई मलाई लाग्छ नेपाल चिकित्सक सङ्घ लगायत सबै चिकित्सकहरूले चिकित्सकहरूलाई सङ्घीयतामै राखेर मोबिलाइज गर्नुपर्छ र स्वास्थ्य क्षेत्रका केही पाँचवटा चिजहरू human resource mobilization, logistic mobilization, तपाईँको information and communication system, financial budgeting part र इन्टरनेसनल रिलेसन चाहिँ केन्द्रीकृत हुनुपर्छ भन्ने मान्यता लिएर नेपालका चिकित्सकहरू पटक पटक सरकारलाई भनेका हुन्।
भनेको आजको बाटोबाट फर्किनुपर्छ। आज अगाडि गएको सङ्घीयताका निम्ति दुई कदम अगाडि गएको भनेको सरकार पछाडि फर्किनुपर्छ तपाईँले भनेअनुसार।
होइन, चिकित्सकहरूलाई सङ्घीयतामाबाट तपाईँले तल पुर्याउनु भयो भने यो नेपालको चिकित्सककै दृष्टिकोणले त एउटा चिकित्सक जहाँ गए नि काम गरेको खाला, तर नेपालको स्वास्थ्य मन्त्रालय अथवा नेपाल सरकारको दायित्व के हो भने नेपालको संविधान अनुसार 2072 इम्प्लिमेन्ट गर्नु हो। त्यसकारण चिकित्सकलाई सनै सनै बिस्तारै बिस्तारै सङ्घीयतामा प्रवेश गराएर अहिले जुन किसिमको रवैया सरकारले गरेको छ त्यो अन्त्य गरेर सम्पूर्ण चिकित्सकलाई केन्द्रीकृत गर्ने र केन्द्रबाट सञ्चालित गर्ने र स्थानीय निकायलाई र प्रादेशिक।
केन्द्रबाट सञ्चालन गरेपछि फेरि दुर्गममा कोही बस्दैन, खालि मान्छे सरुवा लिएर आउँछन्, चाहिँ तपाईँको यहाँ राजनीतिक पहुँच लगाएर मान्छे सरुवा गरेर आउँछन्, अनि दुर्गममा कसले उपचार गर्छ?
सुन्नुहोस् भेटवालजी, तपाईँले अहिलेसम्म म तपाईँलाई सम्मान गर्ने मान्छे, तपाईँ स्वास्थ्यमा धेरै चिज बुझेका मान्छे, स्वास्थ्यमा म चिकित्सकभन्दा डिजिज बाहेक सबै नीति बुझेका मान्छे। नेपालमा सबभन्दा बढी चिकित्सक कहाँ छन् अहिले थाहा छ? दुर्गम क्षेत्रमा छन्। 18वटा जिल्लामा जहाँ सुन्नुहोस्, 18 जिल्लामा 18 जिल्लामा जहाँ लोकसेवा निस्किन्छ सबभन्दा ठुलो सोर्स लाउन कहाँ आउँछन् भने मलाई यो 18 जिल्लामा पठाइदिए भनेर आउने चिकित्सक साथीहरू थुप्रै छन्।
दुर्गम क्षेत्र हो। एमडी पढ्नका निम्ति चाहिँ उनीहरू जान्छन्, अहिले 2 वर्ष उनीहरू रहर गरेर जान्छन्।
त्यस कारण तपाईँले कसरी भन्नुहुन्छ भन्नुहोस् त?
हो होइन, यो त दुर्गममा अहिले जाने भनेको त उनीहरू पढ्नका लागि, अङ्क प्राप्त गर्नका निम्ति एमडीएमएस पढ्नका लागि हो।
हामी चिकित्सक सुन्नु न हो, सुन्नुहोस्, हामीलाई कहिलेकाहीँ के पीडा हुन्छ भने हामी चिकित्सक चाहिँ पिएससी दूर दराजमा 205 क्षेत्रको पिएससीमा गएर बस्नुपर्ने, एउटा शाखा अधिकृत अथवा एउटा इन्सपेक्टर त्यहाँ गएर बस्नुपर्ने, तैपनि हामी चुप लागेर जनताको सेवा गर्नुपर्छ, हामी बस्नुपर्छ भने हामी चिकित्सक चाहिँ बसिरहने। अनि तपाईँ जस्तो मिडियाको साथीले चिकित्सक दुर्गममा बसेन भन्ने। अहिले कर्णालीलाई कार्डियोलोजिस्ट चाहिन्छ कि चाहिँदैन? कार्डियोलोजिस्ट कर्णालीमा गएर बस्छ कि नेपाल सरकारको सङ्घीयताभित्र बसेको चिकित्सक जाउ बाबु तिमी 2 वर्ष गएर त्यहाँ सेवा गर भन्दाखेरि जान्छ। उसले के सोध्छ भने 2 वर्षपछि त म काठमाडौँ आउनु पाउँछु। नेपालका माने पनि नमाने पनि सम्पूर्ण चिकित्सकको सपना भने के हो भने न्याम्स वीर अस्पतालमा आउनु पाउने, कान्ति अस्पतालमा आउनु पाउने, प्रसुति गृहमा आउनु पाउने नै सपना हो नि। तपाईँले वञ्चित गर्दा साथ त्यो चिकित्सक किन जाने? त्यसकारण हेर्नुहोस्, चिकित्सकलाई सेवा लिनु पनि जान्नुपर्छ सरकारले र दिनु पनि पर्छ। दिन चाहिँ पटक्कै मुठी खुम्च्याएर बस्ने, लिनु मात्रै पर्ने चिकित्सकसँग। अनि तपाईँ जस्तो मिडियाले दुर्गम क्षेत्रमा चिकित्सक गएन भने
होइन, यो त सङ्घीयताको चाहिँ तपाईँको मामला हो नि त। स्थानीय तह अन्तर्गत चिकित्सक भइसकेपछि त ऊ त बाध्य भएर त्यहाँ स्थानीय तहले संरचना बढाउँछ, उपकरण बढाउँछ, चिकित्सकलाई उसले आफ्नो ठाउँमा भएपछि चिकित्सक भोलि बिदामा जालान् या अध्ययन बिदामा जालान् भन्ने डर हुँदैन, उसलाई सरुवा भएर जालान् भन्ने डर हुँदैन, ताकि त्यहाँका मान्छेले उपचार पाउँछन्।
मेरो सुन्नु, मैले माने,
यही त विकेन्द्रीकृत आज सङ्घीयताको मर्म यही होइन र?
सुन्नु न, तपाईँले भने जस्तै ल एकै चाहन्न, तपाईँको भन्नु दुइटै नुवाकोटे, तपाईँको ककनीमा पर्मानेन्ट मेडिकल अफिसर पायो, त्यो कति दिन बस्न चाहन्छ त्यो साथी?
त्यो पो भन्न खोजेँ तपाईँले।
1 वर्ष बस्ला, 2 वर्ष बस्ला, उसको वृत्ति विकास गर्नुपर्छ, उसको पोस्ट ग्रेजुएसन गर्नुपर्छ, उसको विकास गर्नुपर्छ।
त्यो भएपछि त आउने व्यवस्था गरिदिन्छु भनेको छ त निजामती सङ्घीय।
तर सुन न, तर उसले 2 वर्षपछि म काठमाडौँको वीर हस्पिटल जान पाउँछु, म कान्ति हस्पिटल जान पाउँछु, म पोस्ट ग्रेजुएसन जान पाउँछु भनेर त्यो दूर दराजको पिलपिल बल्या बत्ती देखेन ऊ त्यहाँ बसेर काम गर्छ। त्यसकारण चिकित्सकलाई जुन सङ्घीयतामा अहिले लान, हामी चिकित्सक सङ्घीयतामा जानै हुन्न भन्ने होइन, भएको अवस्थालाई बिस्तारै सङ्घीयतामा प्रवेश गर्नुको लागि अहिलेको अवस्थामा भएको चिकित्सालाई सङ्घीयतामा राख्ने, स्थानीय लेभल र प्रादेशिक लेभलमा उनको क्षमता, उनको आर्थिक सोच अनुसार नियुक्ति गर्दै जाने र त्यसको यो जेनेरेसन गएपछि त्यही जेनेरेसनले त्यसलाई सङ्घीयतालाई फाइनल स्टेजमा दिने। अहिले एकैचोटि तपाईँ धनगढीमा बसेको चिकित्सक कहिले काठमाडौँको वीर अस्पताल अब सपनामा आउनु नपाउने? त उसले 20 वर्ष काम गरेपछि राजीनामा गर्न किन नपाउने? तपाईँ यहाँ 2 वर्षपछि काम गरेपछि यहाँबाट छाडेर योभन्दा बेटर अपर्च्युनिटी भयो जान्न नपाउने? त्यसकारण चिकित्सकलाई ह्यान्डल गर्दाखेरि Handle with care.
भनेको अहिले ठ्याक्कै अब तपाईँले अन्तिममा हामी एक मिनटमा तपाईँले भनिदिनुहोस् अबको समाधान के? यति बेला किनभने समायोजन ऐन अनुसार सम्मानित सदनले पास गरेको ऐनको विपरीत पनि सरकार जान मिल्दैन, सक्दैन।
अबको समाधान हेर्नुहोस्, संसारको एक्ट हिजो पञ्चायत निर्विकल्प भयो, 46 सालको संविधान फ्यालियो, अहिले 72को संविधान आयो। नेपालको नयाँ एक्ट संशोधन गर, सेपरेट हेल्थ एक्ट ल्याऊ, सेपरेट हेल्थ एक्टले गभर्न गर्दै जाऊ र त्यसको प्रदेशमा दिने अधिकार प्रदेशमा देऊ, स्थानीय लेभलमा दिने अधिकार स्थानीय लेभलमा देऊ र चिकित्सकको मनोबल बढाऊ र मनोबल बढेको चिकित्सकले मात्रै स्वास्थ्य सेवा सफल र कुशल साथ दिन सक्छ भन्ने मेरो मान्यता छ।
भनेको ऐन संशोधन गर्नुपर्छ। हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले सरकारी चिकित्सक संघले जारी राखेको आन्दोलन, उनीहरूका माग र समग्रमा नेपालका चिकित्सकहरूलाई संघीयताको मर्म अनुरूप कसरी सबै स्थानीय तह, प्रदेश र केन्द्रमा कसरी समायोजन गर्न सकिन्छ भन्ने बारेमा अहिले उत्पन्न विवादका बारेमा हामीले नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष डा. केदार नरसिंह केसीसँग छलफल गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।